निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको न्युज 51 मा हार्दिक स्वागत गर्दछु म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। भोटेकोशी गाउँपालिकाबाट चीन जोड्ने तातोपानी नाकाको सडकसहित लिपिङ पुल भाँसिएपछि तुइनबाट सामान भित्र्याउन थालियो। असार 1 को बाढीले नेपाल चीन सीमाको मितेरी पुलबाट केही दूरीमा रहेको कोदारी र तातोपानी जोड्ने 35 मिटर सडक भाँसियो। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका निर्णयहरू सर्वोच्च अदालतबाट बदर भइरहेको पृष्ठभूमिमा विपक्षी दलका नेताहरूले छलफललाई बनाए तीव्र। एक अर्कालाई धोका नहुने गठबन्धनका नेताहरूको दाबी। बजेट मार्फत आगामी आर्थिक वर्षमा 1600 मेगावाट विद्युत राष्ट्रिय प्रसारणमा जोड्ने घोषणा गरेको सरकारले प्रसारण लाइन निर्माणमा देखिएका समस्या समाधानका लागि कार्यदल गठन गर्ने, प्रसारण लाइन निर्माण विवाद देखिँदा उत्पादित विद्युत प्रसारण समस्या हुने भन्दै सरकारवालाहरू कार्यदल गठन गर्ने निष्कर्षमा पुगे। यही गतिमा खोप कार्यक्रम सञ्चालन गरी सरकारले निर्धारण गरेको 72% जनसङ्ख्यालाई कोभिड विरुद्धको पूर्ण मात्राको खोप लगाउन अझै 12 वर्षभन्दा बढी समय लाग्न सक्ने गणितीय आकलन रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक एवं नेसनल इम्युनाइजेसन एडभाइजरी कमिटीका सदस्य डाक्टर जीडी ठाकुरद्वारा जानकारी। नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यताका लागि प्रस्ताव गरिएका भोजपुर, धनुषा 1, काभ्रे 1, रुकुम पश्चिम प्युठान र सप्तरी क्षेत्र नम्बर 1, 2, 3 र 4 6 जिल्लाका 9 निर्वाचन क्षेत्रको नयाँ नवीकरण मार्फत नामावली सम्बन्धी सरकारवालाहरूको जानकारीका लागि आधिकारिक वेबसाइटमा सार्वजनिक। हुलाकी राजमार्ग अन्तर्गत कैलाली र बर्दिया जिल्ला जोड्ने कर्णाली नदीमा बनेको सतीघाट पुल भाँसियो। पुल भाँसिँदा आवात जावत बन्द। करेन्ट लागेर दाङमा एकजनाको मृत्यु। गढुवा गाउँपालिका 1 जुरौनी स्थित सप्तऋषि क्रसर उद्योगमा ढुङ्गा लिन जाने क्रममा बाटोमाथि रहेको तार पन्छाउने क्रममा टिपरका सहचालकलाई करेन्ट लागेर भयो मृत्यु। संवैधानिक आयोगहरूमा एकलौटी तरिकाले गरिएको नियुक्तिले ती आयोगहरूको गरिमा घट्दै जाने र राजनीतिक द्वन्द्वले मुलुकलाई सङ्कटतर्फ धकेल्ने सङ्केत प्रधानमन्त्री केपी शर्मा ओली एकपछि अर्को गर्दै संवैधानिक निकायहरूमा मनोमानी ढङ्गले पदाधिकारी नियुक्ति गर्न थालेपछि यसले मुलुकलाई विधिको शासनभन्दा पनि बलमिच्याइतर्फ अग्रसर गराउँदै। नेकपा एमालेका नेता एवं गण्डकी प्रदेशका पूर्व अर्थमन्त्री किरण गुरुङद्वारा काली गण्डकी डाइभर्सन परियोजना भारतीय सरकारको स्वार्थ अनुरूप ल्याइएको दावी। नेपाल कम्युनिस्ट पार्टी एमाले विधान महाधिवेशनको गृह कार्य अगाडि बढायो। स्थायी कमिटिको बैठक बस्दै पार्टीको महाधिवेशनमै नीति र नेतृत्वको बहस हुँदा सबैको ध्यान नेतृत्व चयनमा केन्द्रित हुने हुँदा व्यवस्थित ढङ्गले कार्यदिशा, विधान र विचारमाथि छलफल हुन नसकेकाले अब नीतिको बहस विधान महाधिवेशनमा हुने। आइतबार सामाजिक सञ्जालबाट प्रतिक्रिया दिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले अहिलेको समस्याका समाधान चुनाव नै भएको जिकिर, प्रतिगमनको त्रास देखाएर चुनावको विरोध गर्नेहरूले प्रजातन्त्र र संविधानलाई बलियो बनाउने दिशामा नलागेको टिप्पणी। धनुषामा आफैले चलाएको टिप्परले किचेको अवस्थामा चालकको शव फेला पर्यो। सबैला नगरपालिका 10 लबटोलीमा 101 ख 909 नम्बरको टिप्परले किचेको अवस्थामा चालक 28 वर्षीय बुद्धिबहादुर लामाको शव फेला परेको। लामा उदयपुरको कटारी नगरपालिका 2 का स्थानीय बासिन्दा भएको प्रहरीद्वारा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले म भ्रष्टाचार गर्दिन, भ्रष्टाचारीको मुख पनि हेर्दिन भन्ने अभिव्यक्ति सार्वजनिक रूपमा दिँदै आएका छन्। तर ओली नेतृत्वको सरकारमा उच्च राजनैतिक नेतृत्वको योजना अनुसार एकपछि अर्को अनियमितताका घटना सार्वजनिक हुँदै आएका छन्। त्यसको पछिल्लो उदाहरण हिमालय रिइन्सुरेन्स कम्पनी। उद्योग व्यवसायी स्रोतका अनुसार हिमालय रिइन्सुरेन्स कम्पनीलाई पुनर्बिमा कम्पनी सञ्चालनको लागि इजाजतमा समेत अनियमितता भएको र करोडौंको भ्रष्टाचार भएको खुलासा। जनता समाजवादी पार्टी नेपालका महन्त ठाकुर पक्षमा रहेका प्रदेश 2 का प्रदेशसभा सदस्यहरू अलपत्र। ठाकुर पक्षका प्रदेश 2 का सांसद विक्की यादवले फेसबुकमै आफ्नो असन्तुष्टि पोखेका छन्। उनले भनेका छन्, जसपा अन्तर्गत राजपा खेमाका नेतृत्वका असक्षमताको कारण पार्टी गतिहीन र दिशाविहीन बन्यो। राष्ट्रिय राजनीति संगठन बनाउने अथवा जनताको बीचमा जाने स्पष्ट दृष्टिकोण वा ठोस योजना नभएको कारण प्रदेशसभा सदस्य लगायत नेता कार्यकर्ताहरू अलपत्र अवस्थामा।
जनप्रतिनिधि बीच बजेट बाँडफाँडका विषयमा विवाद चुलिएपछि रूपन्देहीको ओमसतिया गाउँपालिकाले नीति तथा कार्यक्रम र बजेट पारित गर्न सकेन। वडा अध्यक्ष सहित बहुमत कार्यपालिका सदस्य र गाउँपालिकाका अध्यक्ष हिरा केवट पक्षबीच बजेटको बाँडफाँड र योजना तथा कार्यक्रमको विषयलाई लिएर विवाद चुलियो। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 16ले एक घर एक भैँसी नखाऊ रक्सी भन्ने नाराका साथ किसानहरूलाई गर्यो भैँसी वितरण। मदिराजन्य पदार्थ उत्पादन र प्रयोग घटाउँदै व्यावसायिक पशुपालनतर्फ जोड दिउँ भन्दै दुधजन्य पदार्थ उत्पादन र उपभोग बढाउँदै मदिराजन्य पदार्थमा कमी ल्याउन ओडाले थाल्यो यस्तो अभियान। सदरमुकाम चामे स्थित मर्स्याङदी नदीको मोटरेबल पुलमाथि फस्यो जेसीबी। नदीले बगाएर ल्याएको काठ, बालुवा र ढुङ्गा पुलबाट निकाल्ने क्रममा जेसीबी र अपरेटर फसे पनि अपरेटरको सकुशल उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेद्वारा जानकारी। राष्ट्रिय उपभोक्ता मञ्चले नेपालको पूर्वी नाकाबाट कोरोना विरुद्धको खोप कोभिसिल्ड अवैध रूपमा भित्र्याएर लुकीछिपी चर्को मूल्यमा बिक्री गर्न थालेको भन्दै सरकारको गर्यो ध्यानाकर्षण। अवैध रूपमा भित्र्याएको खोप 3000 देखि 5000 रुपियाँसम्म बिक्री वितरण भइरहेको सूचना आएको मञ्चको भनाई। धनुषामा प्रहरीद्वारा एक 15 वर्षीय किशोरमाथि कुटपिट। धनुषाको शहीदनगर नगरपालिका वडा नम्बर 4 ननुपट्टिका 15 वर्षीय बालक रविशङ्कर कुमार पण्डितलाई चोरीको आरोपमा कुटपिट गरी घाइते बनाएको पीडित परिवारको आरोप। राष्ट्रिय व्यावसायिक पहल एनबीआईले करिब 7 करोड 68 लाख मूल्य बराबर 6 थान अक्सिजन प्लान्ट नेपाल ल्याउन गर्यो सहजीकरण। यी अक्सिजन प्लान्टहरू हेटौँडा अस्पताल, शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल, किर्तिपुर अस्पताल र जनमैत्री अस्पतालमा जडान गरिने। कोरोना जोखिमकै बीचमा रोपाइँको चटारो परेका किसानहरूलाई डाक्टरहरूको सुझाव, धान रोप्दा कम्तीमा 6 हातको दूरी कायम गरौँ। गौशाला नगरपालिका 10 स्थित मराहा खोला छेउको बडरुवा टोलमा गए राति जङ्गली हात्तीले 6वटा घर भत्कायो। राति करिब 10 बजे बस्तीमा प्रवेश गरेको एउटा हात्तीले स्थानीय केशव बहादुर सिजाली, मानबहादुर विश्वकर्मा, मङ्गलबहादुर विश्वकर्मा, धनबहादुर खड्का, बिनामाया बस्नेत, प्रदीप खड्का र रेशमबहादुर खड्काको घर भत्काएको स्थानीय देवलाल महतोद्वारा जानकारी। सिराहामा भटाभट बालबालिकाको मृत्यु हुन थालेपछि कोरोनाको तेस्रो भेरिएन्ट आइसकेको आशंका। 12 दिनमै सिराहामा 16 वर्ष मुनिका 4 बच्चाको मृत्यु भएको सिराहा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट मेसु डाक्टर नरेन्द्र यादवद्वारा जानकारी। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन नजिकिएसँगै केन्द्रदेखि तल्ला तहका पार्टी संरचनामा महिला नेताहरू खुल्ला प्रतिस्पर्धामा उत्रिनुपर्ने उठ्यो आवाज। आरक्षणमा मात्रै नेताहरू सीमित हुन नहुनेमा काङ्ग्रेस महिला विभागको जोड। बाजुरामा पनि सहकारी बैंकको सेवा विस्तार। बाजुराका प्रख्यात सहकारी संस्था त्रिवेणी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, बडीमालिका 8 मर्ताडी र जनकल्याण बहुद्देश्य सहकारी संस्था लिमिटेड बुढीगङ्गालाई एकैसाथ लगानी गरी आफ्नो सेवा विस्तार गरेको राष्ट्रिय सहकारी बैंक प्रादेशिक कार्यालय धनगढी शाखाका प्रमुख कृष्ण रावलद्वारा जानकारी। अर्घाखाँचीको छत्रदेव गाउँपालिकाले पानीको समस्या रहेको क्षेत्रमा निशुल्क पानी ट्याङ्की वितरण। गाउँपालिकाको वडा नम्बर 5 को वडा कार्यालयमा पानीको समस्या रहेको क्षेत्रमा तत्कालको लागि सहज होस् भनेर आर्थिक वर्ष 2077-78 कार्यक्रम अनुसार 251 जनालाई 500 लिटरको निशुल्क हिलटेक ट्याङ्की वितरण गरिएको गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलद्वारा जानकारी। मोरङको सुनवर्सी नगरपालिका 4मा ढुङ्गाले हानेर बाबुको हत्या गर्ने छोरा पक्राउ। सुनवर्सी नगरपालिका 4का 40 वर्षीय दयालु ताजपुरियाले नशाको तालमा ढुङ्गाले प्रहार गरेर आफ्नै बाबु 68 वर्षीय टिनताल ताजपुरियाको हत्या गरेको मोरङ प्रहरीद्वारा जानकारी। महिलाले नेतृत्व गरेको हुम्सीकोट गाउँपालिकाले छोरी जन्मे 5000 रुपियाँ दिने कार्यक्रम घोषणा। आगामी वर्षदेखि लागू हुने गरी छोरी जन्मे खातामा 5000 रुपियाँ राखिदिने तथा दुध बेच्ने किसानलाई प्रति लिटर 5 रुपियाँ अनुदान थप्ने गाउँपालिकाको निर्णय। निजी क्षेत्र मार्फत अब वैधानिक रूपमै नेपालीहरू कतार प्रहरीमा भर्ना हुन जान पाउने, तर पहिला आफ्नो प्रहरीमा नेपाली नागरिकलाई लिन इच्छुक कतारको पछिल्लो मनस्थिति के छ भन्ने थाहा नभएकाले त्यसबारे अन्यल कायमै। ब्रिटेनमा सामाजिक दूरीको नियम तोड्दै आफ्नी एक सहकर्मीलाई चुम्बन गरेको तस्बिर द सन पत्रिकाले छापेपछि स्वास्थ्य मन्त्री म्याक ह्यानक विवादमा आए पश्चात दिए पदबाट राजीनामा।
वरिष्ठ अधिवक्ता सविता भण्डारीले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग विश्वासको मत लिन सक्ने आधार हुँदाहुँदै राष्ट्रपति विद्यादेवी भण्डारीले बदनियत राखेर प्रधानमन्त्रीमा नियुक्त नगरेको जिकिर। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा आइतबार देउवा लगायतका निवेदकको तर्फबाट बहस गर्दै संवैधानिक इजलासमा उनले गरिन् यस्तो जिकिर। नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार ग्यावलीले पार्टी एकताको आशा कायमै रहेको जिकिर। आइतबार स्थायी कमिटिको बैठकपछि प्रवक्ता ग्यावलीले केही सदस्यहरू विपक्षीलाई काँधमा राखेर उनीहरूलाई शक्तिशाली बनाउने प्रयासमा लागे पनि धेरै नेता कार्यकर्ता एमाले एकताकै पक्षमा रहेकाले प्रयत्न र प्रयास जारी राखिएको गराए जानकारी। कोरोना भाइरस संक्रमणको सम्भावित जोखिम रोकथाम र नियन्त्रणका लागि गत वैशाख दोस्रो सातादेखि बन्द पोखरा महानगरपालिकाको कार्यालय सबै सेवा आजदेखि सञ्चालनमा आयो। महानगरपालिकाका कार्यालयमा शाखा शाखा तथा 33वटै वडा कार्यालयमा सुरक्षा मापदण्डको पूर्ण पालना गराउँदै सेवा सञ्चालन गरिएको प्रमुख प्रशासकीय अधिकृत महेश बरालद्वारा जानकारी। शुक्लाफाटा नगरपालिकाले लोक संस्कृति लोक भाका जगेर्ना गर्नका लागि कार्यक्रम सञ्चालन गर्ने, नगरका बासिन्दाका पहिचान बोकेका संस्कृति हराउँदै जान थालेपछि संरक्षणका लागि चेतनामूलक कार्यक्रम सञ्चालन हुने। नगरपालिका क्षेत्रमा पहाडी समुदायसँगै थारू समुदायको बसोबास रहेको पहाडी डोटेली समुदायका लोक संस्कृतिका रूपमा रहेका सगुन, फाग, धुमारी, देउडा, राना, थारू समुदायको होरी, चौधरी, डगौरा समुदायको सकिया, माघी लगायतका नृत्यसँगै प्रस्तुत गरिने लोक भाकाको मौलिकपन हराउँदै जान थालेपछि जगेर्ना गर्नको लागि नीति तथा कार्यक्रममै कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता गरेको नगर प्रमुख दिलबहादुर ऐरद्वारा जानकारी। युएईले नेपालमाथि लगाएको हवाई उडान प्रतिबन्ध लम्ब्यायो। कोरोना संक्रमण रोकथामका लागि भन्दै युएईले नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश लगायत 13 देशमा लगाएको उडान प्रतिबन्ध आउँदो जुलाई 21 सम्मका लागि लम्ब्यायो। मोरङको विराटनगर महानगरपालिका वडा नम्बर 3 स्थित बाल सुधार गृहको छतबाट हाम फालेर 4 जना बाल विजयकर्ताहरू भागे। फरार रहेका 4 जना मध्ये एकजनालाई तत्काल र बाँकी 3 जनालाई आज बिहान प्रहरीले लियो नियन्त्रणमा। नेकपा एमाले कर्णाली प्रदेशका सांसदलाई कारबाही गरेको विषयमा सर्वोच्च अदालतले गरेको अन्तरिम आदेशलाई भन्यो गम्भीर र त्रुटिपूर्ण। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले स्थायी कमिटिको बैठकले सर्वोच्चको अदालतलाई त्रुटिपूर्ण रहेको निकाल्यो निष्कर्ष। संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा बोल्दै माधव कुमार नेपाल भन्छन्, आफूलाई प्रधानमन्त्री बन्ने अफर आइसक्यो, तर म विपक्षी गठबन्धनलाई धोका दिन सक्दिनँ। अदालतमा बुझाएको हस्ताक्षर फिर्ता हुने छैन। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलद्वारा मन्त्रीहरूको अस्थायी कार्यविभाजन। कुमार खड्काले शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालय र हरिशरण आचार्यलाई ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयको जिम्मा दिइयो। मनाङे भने अझै बिना विभागीय मन्त्री। वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले विघटन सम्बन्धी मुद्दामा प्रतिनिधि सभा पुनर्स्थापना गरेर मात्र नपुग्ने भन्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिको आदेश हुनुपर्ने जिकिर। संसद विघटन सम्बन्धी मुद्दामा आइतबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस गर्दै उनले देउवाले बहुमत सांसदको हस्ताक्षरसहित राष्ट्रपति समक्ष दावी गरेकाले उनलाई प्रधानमन्त्री नियुक्तिको आदेश हुनुपर्ने टिप्पणी। नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्रीको ब्याचका एक अधिकृतले प्रहरी वरिष्ठ उपरीक्षक एसपीबाटै पाए अवकाश। लागु औषध नियन्त्रण ब्युरोका एसएसपी दिलीप चौधरीले 55 वर्षीय उमेर हदका कारण बुधबारबाट अवकाश पाए। एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी असार 16 गते बोलाएको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठकमा खनाल नेपाल समूह नजाने, पार्टी एकताको प्रयास भइरहेका बेला एकपक्षीय ढङ्गले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक बोलाएर ओलीले एकता विरोधी काम गरेको भन्दै उक्त बैठकको औचित्य नभएको र ओली एकताको पक्षमा नरहेको पुष्टि। माधव पक्षका नेताहरू भन्छन्, ओलीले सर्वोच्चको आदेशको गर्यो उल्लङ्घन। आयात निर्यातकर्ता व्यवसायीहरूको छाता सङ्गठन नेपाल समुद्र पार निकासी पैठारी सङ्घ अन्तर्गत young business executive forum YBF गठन। फोरमको उद्देश्य गतिशील युवा व्यवसायी नेतृत्व विकास गर्नु रहेको सङ्घको जानकारी। भक्तपुरमा मोटरसाइकल तथा स्कुटर चोरी गरेको आरोपमा 4 जना र चोरीको स्कुटर खरिद गरेको आरोपमा 2 जना गरी 6 जनालाई गर्यो शनिबार प्रहरीले पक्राउ। पक्राउ पर्नेमा उक्त सवारी साधन चोरी गर्ने धादिङको थाक्रे गाउँपालिका 7 घर भई हाल भक्तपुर नगरपालिका 8 बस्ने 28 वर्षीय सुमन भनिने अर्जुन तामाङ, भक्तपुर नगरपालिका 2 दत्तात्रेय घर भई हाल भक्तपुर नगरपालिका 8 लिवाली बस्ने 19 वर्षीय वैद भनिने विजय हाङचु, दोलखाको सैलुङ गाउँपालिका 2 घर भई भक्तपुरको सूर्यविनायक नगरपालिका 6 सुन्दर बस्ती बस्ने 29 वर्षीय दिनेश तामाङ वाइबा र भक्तपुर नगरपालिका 8 लिवाली घर भएका 20 वर्षीय साइन भनिने रमेश काजु। यसैगरी चोरीको स्कुटर खरिद गर्नेहरू काभ्रे पलाञ्चोकको नवबुद्ध नगरपालिका 4 घर भई हाल सूर्यविनायक नगरपालिका 10 पलासे बस्ने 23 वर्षीय अविनाश तामाङ र दाङको लमही घर भई हाल सूर्यविनायक नगरपालिका 10 पलासे बस्ने 22 वर्षीय आकाश मगर। इलाका प्रहरी कार्यालय सीतागञ्ज सुनसरीमा कार्यरत प्रहरी जवान कसिन्दर यादव विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। यादवले हिरासतमा रहेको व्यक्ति छुटाइदिने भन्दै 60,000 घुस लिएको प्रमाणित। सरकारले यस वर्ष पनि तराईका 21 जिल्लामा भूभग्रहबाट धान रोपाइँको क्षेत्रफल गणना। पूर्वमा झापादेखि पश्चिमको कञ्चनपुरसम्म धेरै धान खेती हुने 21 जिल्लामा गत वर्षबाट सुरु गरिएको पाइलट परियोजना यस वर्ष पनि निरन्तर रहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनायो। धितोपत्र बोर्डको विज्ञप्ति प्रकरणपछि गिरावट आएको सेयर बजार बिस्तारै सम्हालिने प्रयास गर्दै छोटो समयमा बेसरी घटेको बजारमा आक्रामक क्रेता आउन केही दिन लाग्न सक्ने विश्लेषकहरूको भनाई। जीवन विकास लघुवित्तको आइपिओमा आवेदनको ओहिरो। बिक्री प्रबन्धक एनएमबी क्यापिटलका अनुसार आइतबार बिहान 10:30 बजेसम्म 13,15,310 आवेदकले 2,38,940 किताका लागि दिए आवेदन। उत्तरी छिमेकी मित्र राष्ट्र चीनद्वारा नेपाल जोड्ने रेलमार्ग सगरमाथा राष्ट्रिय निकुञ्जको भूमिगत बाटो भएर निर्माणको तयारी। चीनले नेपाल चीनबीचको प्रस्तावित रेलमार्गको विषयमा अनुसन्धान जारी रहेको बेला चिनिया पक्षले विभिन्न 6वटा विकल्पमा छलफल बढायो। अघि 6 विकल्प मध्ये कुनमा जाने भन्नेमा अहिलेसम्म कुनै टुङ्गो लाग्न सकेको छैन, तर उक्त प्रस्तावमा रेलमार्ग 1000 किलोमिटरसम्मको हुने उल्लेख। लोकप्रिय गायन reality show The Voice of Nepal season 3 को कोचमा राजेश फयाल राईको आगमन। कोच तथा वरिष्ठ गायक दीप श्रेष्ठ अस्वस्थ भएपछि केही हप्ताका लागि उनको ठाउँमा ल्याइयो राजेश फयाल राई। म्युजिक भिडियोसँग सम्बन्धित 120 जनालाई राहत वितरण। म्युजिक भिडियो कलाकार सङ्घ नेपालले कोरोना कारण समस्या परेका आफ्नो क्षेत्रसँग सम्बन्धित कलाकार, प्राविधिक एवं डान्सरहरूलाई राहत वितरण गरेको सङ्घका अध्यक्ष शङ्कर विशीद्वारा जानकारी। निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको न्युज 51 बुलेटिन अहिलेलाई यति नै। भोलि साँझ 7:45 बजे पुनः भेट्ने बाचा गर्दै म श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।